एक अन्तर्राष्ट्रिय संस्थाले रामेछापको मन्थली नगरपालिका वडा नम्बर 8 चिउरीपानीमा रहेको जगदम्बा आधारभूत बिद्यालयका लागि दुईवटा भुकम्प प्रतिरोधात्मक भवन बनाइदिएपछि विद्यार्थी, शिक्षक, अभिभावक र गाउँ नै हर्षित बनेको हो। डनबक्स सोसाइटीले 1 करोड 55 लाख रुपियाँ लागतमा 9 कोठे भवन बनाइदिएपछि विद्यार्थीलाई राहत मिलेको हो।
भवन नबनाउँदा हामीलाई भूकम्पको डर थियो। हामी जाडोमा कठ्याङ्ग्रिएर बस्नु परेको थियो। अहिले डनबक्स भन्ने संस्थाले हामीलाई भवन बनाइदिएकोमा हामी धेरै खुसी छौँ। भवन बनाइदिएकोमा हामीलाई पढ्न एकदमै सजिलो भइरहेको छ।
भूकम्पले हाम्रो बिद्यालय तहस नहस बनाइदियो र हामी दुई दुई वर्षसम्म जाडोमा कठिनाइ गरेर हामी कटेजमा पढ्यौँ र अहिले डनबोक्स सोसाइटी भन्ने संस्थाले अहिले भवन बनाइदिएको छ र हामी अहिले यो राम्रोसँग बिद्यालय यो भवनमा पढ्न पाउँछौँ भन्ने हामीमा धारणा छ।
2072को महाभूकम्पपछि रामेछापका अधिकांश विद्यार्थी टहरामै पढिरहेका छन्। विद्यार्थी भुकम्प प्रतिरोधी भवनमा पढ्न थालेपछि अभिभावक पनि दङ्ग छन्।
बच्चाहरू यहाँ पढ्छन्। पहिला धेरै यहाँको स्थिति नाजुक थियो। पढ्नको लागि पनि बच्चाहरू बस्नलाई एकदम एकदम उनीहरूलाई समस्या थियो। धेरै समस्यामा पनि उनीहरू बसेर पढिरहेका थिए। अहिले चाहिँ यो डनबक्स भन्ने संस्थाले हाम्रो बच्चाहरूलाई पढ्नको लागि राम्रो संस्था बिद्यालय बनाइदिएको छ। हावापानी, हुरी बादल जस्तो समस्यामा पनि हामी घरमा बसेर कुनै बच्चाको लागि चिन्ता लिनुपर्ने आवश्यकता छैन।
अनि मलाई चाहिँ यो बिद्यालय बनेकोमा खुसी लागेको छ। योभन्दा अगाडि चाहिँ त्यति भवनहरू पक्की थिएनन् र यो 72को भूकम्पले चाहिँ विद्यार्थीहरू धेरै जोखिममा नै थिए। उनीहरू झन्डै चाहिँ त्यो शनिबार नभएर अरू बार मात्र भइदिएको भए पनि धेरै विद्यार्थीहरू चाहिँ घाइते हुन्थे, उनीहरूको अङ्गभङ्ग नै हुन सक्थ्यो। त्यसैले यस्तो पक्की भवन बनेकोमा चाहिँ म लगायत धेरै अभिभावकहरू हामी खुसी छौँ।
2072 सालको महाभूकम्पका कारण रामेछापका 419 बिद्यालय भवन भत्किएका थिए। तीमध्ये 319 बिद्यालय भवन पुनर्निर्माण भइरहेका छन् भने 100 विद्यालयको पुनर्निर्माण सुरु अझै हुन सकेको छैन। नवराज श्रेष्ठ, रामेछाप।